सिफ्टिङको लागि सबै सामानहरू रेडी हुँदैछ।
लिइराख्नु भन्न।
सापट लिन आउनु अरे भनिदिन्छ है दिदीले चाहिँ कक्रो। सरी, यो ठाउँ चाहिँ कपडाको हौ। अनि मैले आफ्नो यो मासु। सो हाम्रो पोर्क पनि पाकेर रेडी भइसक्यो। यो चाहिँ बासी भातसँग सुँगुरको मासु भाइले झम झम खानु लाग्यो। यो मसरुम चाहिँ फाइनली रेडी। हामीले हिजो सबै निकालेको थियो सामान, यहाँबाट यता सिफ्ट गर्दै हुनुहुन्छ किनकि पानी पर्न सुरु गर्यो क्या आज।
यहाँ सबै झिकिसक्यो।
हाम्रो चाहिँ सामानहरू यसरी फाइनली न्यु होममा आइपुग्यो। सो यहाँ चाहिँ हाम्रो सिफ्टिङको लागि सबै सामानहरू रेडी हुँदैछन्, मतलब गर्दै हुनुहुन्छ। म चाहिँ बसेर भिडियो बनाउँदैछु। अनि यता बुढो चाहिँ भाँडा मोल्नेमा हुनुहुन्छ अनि यहाँ दिदीले चाहिँ सामानहरू रेडी गर्दै हुनुहुन्छ। अहिले हामीले चाहिँ स्टार्टिङ चाहिँ किचनबाट गरेको। अनि यहाँ चाहिँ एकदम धेरै छ है सामानहरू, अनि त्यही भएर सबैभन्दा फर्स्ट चाहिँ किचनको सामानहरू। अनि भरे चाहिने सामानहरू त राख्नु नि फेरि।
यो बक्सा लानु त के चाहिन्छ? नुन छैन त, यहाँ छैन, उ त्यो तल नि, यो बाहिर
कति धेरै छ यो बोतलहरू, के के हो के के हो, बट चाहिने नै छ है सामानहरू चाहिँ।
गाडीमा भोलि यसरी थपक्क राख्नु त हुन्छ।
अनि कक्रोच पनि छ है टन्नै हाम्रोतिर चाहिँ। अनि यहाँको मात्रै निकालिराख्नु भएको सामानहरू, यताको त त्यसै छन्, यतापट्टि त्यसै छ, त्यता त्यसै छ।
ल पुरा भाइ त्यो
कसको तेरो?
नयाँ
यहाँ पनि कक्रोच छ। आमा कक्रोच, ओ my God.
म खाँदै बसिरहेको छु।
अझै यता सामानहरू छ, सबै फोहोर भएको छ कि यहाँनिर।
आउँदैन त्यति नै हो।
अब हामी चाहिँ सिफ्ट गर्ने भनेर त्यति धेरै पनि उ नगरेको थियौँ, अनि त्यही भएर चाहिँ। अनि हेलो नमस्कार, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ दिउँसो दिउँसो भइसकेको छ। हामीले चाहिँ खानासाना खाएर अनि यहाँ सामानहरू सिफ्ट गर्ने भनेर चाहिँ रेडी गर्दै हुन्छ। भोलि चाहिँ हामीले उता अर्कोतिर सिफ्ट गर्नु लागेको छौँ। अनि त्यही भएर चाहिँ अहिले सबैजना सामानहरू, अनि भोलि चाहिँ गाडी 10 बजीदेखि स्टार्ट गर्ने भनेर अनि अहिलेदेखि चाहिँ सबै सामानहरू प्याकिङ सुरु गर्दै हुनुहुन्छ दिदीहरूले। अनि मलाई चाहिँ हल्का सन्चो नभएको कारणले चाहिँ हल्का बसी पनि रहेको छु। आमा के गर्नुभएको थियो? अनि यता बुढोले चाहिँ भाँडा मोल्दै हुनुहुन्छ, म गर्छु भनेको, म आफै गर्छु भनेर थाल्नुभयो। अनि त्यसपछि छ तपाईँहरूलाई कस्तो हुन्छ हाम्रो, हामीले सिफ्ट कसरी गर्छौँ, अनि हाम्रो उतापट्टि न्यु होम अनि ओल्ड होम कस्तो छ तपाईँहरूलाई म देखाउँछु। मैले देखाएको पनि छैन कि यहाँको भ्लग पनि तपाईँहरूलाई म होम टुर गराउने छु डेफिनेटली, मैले सकेँ भने।
यो त लानु चाहिन्छ त
मतलब अब त्यति धेरै एक्साइटेड एनर्जी छैन, बट मिलेसम्म चाहिँ गर्नेछु।
यत्रो किन चाहियो यो कक्रोचको झाडी
अनि हेर्नु होला अनि इन्जोय गर्नु होला, लास्टसम्म भिडियो हेरेर रमाउनु होला।
यो कसको यत्रो तप लाग्यो? ए माउ
अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अटिहाल्नु सबै
यो लगाउनु त भएन भने के यता ठुलो ठुलो
कक्रोचको घर
लिइराख्नु भन्न।
सापट लिन आउनु अरे भनिदिन्छ है दिदीले चाहिँ कक्रोचको लागि।
अब मेरो सामुलाई पठाउनु देखाउँदा हुन्छ नि। अम्मा
त्यही भएर हामीले चाहिँ यहाँ अब कक्रोच बढी
मैले उ ल्याउनु भनेको प्लास्टिक दिदी
कक्रोचै कक्रोच भएर चाहिँ, अनि त्यही भएर यहाँ हामीले चाहिँ यस्तो डिब्बावाला मात्रै सामानहरू राखेको छौँ कि।
एक बान्डिल हेर्नु त भाइ कति छ कति छ। यता माथितिर हेर्नु, यता माथितिर
देख्नु भएको थियो? यहाँ मुनि चाहिँ छैन, बट यसमाथि चाहिँ छ क्या
यस्तो यस्तो छ उयो जाल जस्तो आलस के भन्ने यो होइन।
आलस रे,
आलसको सिड।
यस्तो आलस पो हो यो। ए म त गथ पो रहेछ भन्ने लागेको क्या अघि।
आलस
सबै सामानहरू फोहोर भएछ कि यहाँनिर। अब सबै अघि तपाईँहरू देखिहाल्नु होला कक्रोच कति छ भनेर। अनि यो चाहिँ सबै के अरे घिउहरू हो क्या, हाम्रो घिउको डिब्बा, तर यो चाहिँ सिसाको हो। अनि यसलाई चाहिँ गाडी, पर्सनल गाडीमा लग्नुपर्छ होला।
के को डिब्बा?
घिउको डिब्बा, डब्बा
डब्बा होइन डिब्बा अरे क्या हो।
सबै।
सामानहरू चाहिँ बिग्रिसकेको छ। त्यो लामाको जति चाहिँ सबै घुसार्नु न,
ए रहेछ नि त साबुन त टन्नै।
घुसाइ त नि। ऊ यहाँ नि के रहेछ, ऊ घिउ नै छ नि।
त्यो पनि घिउ हो।
यो त यत्रो ल्याएपछि त
त्यही त यिनीहरू खालि
यो चाहिँ अस्ति भर्खर लिएको। अनि त्यहाँ चाहिँ सिसाकोमा चाहिँ सबै
त्यही सिसाको घिउ हेर्नु भन्नु न ल। हाम्रो त सिसा घिउ कति धेरै छ है भन्नु।
सिसाको घिउ,
सिसामा राखेको
सिसामा राखेको घिउ, यिनीहरू सबै घिउहरू हो।
होइन यो बोतलमा त खालि यस्तो यस्तो के हो, तिनवटा बोतल भेट्छु मैले यस्तो वाला।
हनी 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 बी
खाने त कोही होइन होला।
त्यस्तो त्यस्तो। अनि सामानहरू चाहिँ अब प्याकिङ गर्न सिफ्ट गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या अब धेरै सामान भइसकेपछि।
म चाहिँ
त्यही भएर म चाहिँ केही पनि किन्दिनँ।
यता फाल्छु
त्यहाँ फाल्दिनँ त्यो।
फाल्छु गेडा मात्र रहेछ।
भाङ हो।
होइन।
होइन टिम्बुर। यहाँनिर तपाईँहरू देख्नुभयो भने छक्क पर्नुहुन्छ, किनकि यो स्टोर रुम हो कि म्युजिक रुम भनेर यति धेरै फोहोरहरू छ कि मतलब सबै सामान चाहिने हो। अनि तैपनि अलिकति कन्जस्टेड भएर सामान चाहिँ एकदम धेरै भएर के हामीले म्यानेज नै गरेको छैनौँ सबैजनालाई। अब अलिक सन्चो पनि नभएर पनि पहिलेदेखिकै, त्यही भएर यो चाहिँ अलिकति कन्जस्टेड देखिएको छ। बट एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामानहरू छन् सबै यहाँनिर चाहिँ। अनि सो मैले चाहिँ अब लास्ट लास्ट पनि भयो नि त, जाने बेला भइसक्यो। अनि सो तपाईँहरूलाई चाहिँ हल्का हल्का भ्यूहरू हाम्रो हालतहरू देखाइराखेको छु कस्तो छ भनेर कमेन्ट गरिदिनु होला।
तर उता हाम्रो घरतिर ल्याएको चाहिँ त्यो लेकको घर राम्रो रहेछ, यहाँ चाहिँ राम्रो छैन यिनीहरूको।
यस्तै छ हाम्रोतिर चाहिँ। यो चाहिँ 5वटा कोठाको रुम हो। यहाँ पनि लुगाहरू निस्किरहेको छ, सबै सामानहरू यसबाट निकालेको लुगा हो जुन चाहिँ मैले राखेको थिएँ। अनि यहाँ पनि छ मेरो, अनि बाबुहरूको पनि छ, मेरो ब्यागहरू छ। अनि यहाँबाट चाहिँ सामान निस्क्यो, तर यति मात्रै निस्केछ, 3टा बोरा मात्रै। यतिमा यति धेरै छ है कपडाहरू। अनि यहाँ त्यस्तै छ, अनि यसमा पनि त्यस्तै छ लुगाहरू नमिलाइराखेको छौँ हामीले चाहिँ। अनि मलाई चाहिँ खोकी लागिहाल्छ। सो सबै सामानहरू भद्रगोल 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 छ। यहाँ पनि लुगैहरू छ, यो सब दिदीको साडीहरू, यसमा पनि साडीहरू, यहाँ पनि साडी नै छ, यसमा पनि साडी नै छ। अनि यतापट्टि चाहिँ यो चाहिँ बाबुहरूको लुगा छ, यो सानीहरूको सबै यहाँ माथिदेखिको सब सामानहरू एकै ठाउँ गाद्रङ गुद्रुङ छ। यो चाहिँ दिदीको लुगा छ यहाँ। अनि अब यिनीहरू सबै सामानहरू प्याकिङ गर्नुपर्ने। अनि हाम्रो सामानहरू चाहिँ यतापट्टि नै छ, यतापट्टि पनि, यहाँ पनि लुगाहरू छ, यता पनि लुगाहरू छ, त्यता पनि लुगै लुगा छ। अनि मेरो चाहिँ मेन चाहिँ यसमा नि छ, यो ब्रिकेसमा, अनि त्यो ब्रिकेसमा, अनि यो ब्रिकेसमा पुरै लुगै लुगा छ। अनि सरी, यो ठाउँ चाहिँ कपडाको के भन्छ त्यसलाई, कपडाको खानी कि कपडाको यो स्टोर रुम हो, थाहा छैन। अनि यहाँ चाहिँ हाम्रो यस्तै छ। बट अहिले अब सामानहरू सबै यताउति गर्ने भएर पनि यत्रो भद्रगोल देखिएको, बट यति धेरै भद्रगोल चाहिँ हुँदैन है। भर्खर एउटा यो पलको निकाल्दाखेरि यति भएको लुगा, अब यिनीहरू निकाल्दाखेरि कति हुन्छ I don't know. यो चाहिँ लिपुलुङको हो, यो लिपुलुङको, यो चाहिँ भिनाजुको, त्यो चाहिँ मेरो थियो। अनि यहाँ दिदीको छ, यहाँ सानो बाबुहरूको छ। सो अहिले चाहिँ सबैजनाले यताउति हल्का कामहरू गरेर सबै थाक्नु भएको छ। अनि म चाहिँ हल्का यहाँ खाजाहरू रेडी गर्दैछु। अनि खाजामा चाहिँ आज के छ भन्दाखेरि यहाँ आलु फ्राई गरेको छु, अनि यसमा चाहिँ यहाँनिर करेन्ट पाक्न लागिरहेको छ। अनि यो चाहिँ हाम्रो के भन्छ यसलाई, पोर्क, यो चाहिँ डिप फ्रिजमा थियो। अनि यहाँ चाहिँ एग उसिनेको छ अनि बाबुको लागि। अनि यहाँ चाहिँ मैले त्यसलाई उसिन्न लागेको छु त्यो पोर्कलाई। अनि यसमा चाहिँ करेन्ट बनाइदिनु लागेको छु लिब्लुङको लागि। अनि यो चाहिँ सबैजनालाई खाजा, अनि यहाँ पनि सबैजनालाई त्यो पोर्क बनाउँछु। अनि सो आज त्यति धेरै केही त छैन, बट अब यहाँ यति धेरै कन्जस्टेड भइरहेछ कि सामानहरू यताउति के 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 गरेर, त्यही भएर केही पनि बनाउनु पनि खासै मन लागिरहेको छैन। बट मलाई भोक लागेको छैन भने अरूलाई पनि लागेको छैन भन्ने हुँदैन। सो त्यसैले चाहिँ हल्का हल्का खाजाहरू रेडी गर्न लागिरहेको छु। सो यहाँ चाहिँ पोर्क बनाउँदै काट्न लाग्नु भएको छ बुढोले।
टिस्यु
टिस्यु यता छ त खालि होइन हौ, हड्डी मेरो गाउँको हो कि, अस्ति हामीले लिएको थियौँ नि, 15 केजी मासुको यति रहेछ। अनि मैले यो चाहिँ तताएर यसलाई काट्न मिल्ने बनाइरहेको छु।
हड्डी मात्र भयो कि
कति बाक्लो बाक्लो यो मासु, मतलब सेतो। यो डिप फ्रिजमा थियो नि त, अनि चिसो यस्तो त्यत्रो बेर उमालेको है मैले, बट भित्र चाहिँ चिसो रहेछ भने हाँस्दै हुन्छ बुढो। यसलाई चाहिँ हामीले खाजामा, तर खासै मलाई चाहिँ मन चाहिँ लागेको छैन। अलिक ठुलो ठुलो भएन पिस। सो हाम्रो पोर्क पनि पाकेर रेडी भइसक्यो। यो चाहिँ मैले यस्तो बनाएको हल्का। यसलाई चाहिँ हामीले, तपाईँलाई थाहा छ मासु चिउरा खानेलाई के भन्छ सर्टमा?
माची
आलु चिउरालाई।
आची
सो आची पनि अनि माची पनि। हामीले चाहिँ यहाँ भिनाजुले खाएर जानुभयो। भिनाजु चाहिँ आज बिहिबार पनि, सो बिहिबार अनि सोमबार अनि अलिक औँसी पूर्णिमा खासै खानुहुन्न नि त। अनि सो हामीले चाहिँ अब हिजो पनि अब के थियो
चिकन
होइन हौ,
के
हिजो मतलब शिवरात्रि थियो, शिवरात्रि पनि खानुहुन्न थियो।
शिवरात्रि
अनि चाहिँ हामीले चाहिँ खायौँ।
मैले नखाने त भनेको त नि शिवरात्रिमा।
त्यही त, तपाईँ नै उता हुनुहुन्थ्यो भन्दा खानुहुन्थेन, यहाँ भएर मात्रै खानुभएको। अनि त्यसो त्यसो छ। अब हामी चाहिँ खाजासाजा खान्छौँ अनि फेरि प्याकिङ सुरु गर्छौँ। प्याकिङ त गर्दै हुनुहुन्छ सिसाको ग्लासहरू, दिदीले चाहिँ सबै त्यो सिसाको आइटमहरूलाई चाहिँ अलिकति सेफली राख्दै हुनुहुन्छ। म चाहिँ यता खाजा बनाइराखेको छु। अनि एकदमै टायर्ड फिल भइरहेको छ मलाई चाहिँ। अब यत्रो दिनपछि उठेर पनि होला, अनि अब कन्टिन्यू कामहरू भइरहेको छ नि त, अनि त्यही भएर पनि एकदमै टायर्ड फिल भइरहेको चाहिँ। बासी भातसँग सुँगुरको मासु भाइले झम झम खानु लागिरहेको छ।
झम्।
मैले चाहिँ वान पिस खाइदिएको, कस्तो धेरै बोसो अटेरी। बासीसँग मिठो हुन्छ अरे गिटारीले भन्दै हुन्छ।
खा बास्यो।
आलु छ त अनि
रस दिनु मलाई। ल
थाप्नु थाप्नु
ल भयो भयो भयो।
छ त नि।
बासी भात अलिकति छ।
फेरि यो सामानहरू धेरै भएर के गर्नु र नि। आउनु है लु, बासी खाना खाने के छ? गिलीमाम पनि यो झन् अर्ग्यानिक हाम्रो घरको चामल। यहाँ पनि गिलीमाम बसाइछु। भोलि चाहिँ पोङ्गा पनि खाँदै हुन्छ मासु खाएको। सामानहरू चाहिँ यहाँ हल्का रेडी भइरहेको छ। यो चाहिँ दिदीले अहिले निकाल्नु भएको रहेछ सिसाको आइटमहरू। अनि यहाँ चाहिँ सब सिसाको यसरी प्याक गर्नुभएको रहेछ। अब गाडीमा त हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ सबै सिसाको आइटमहरू छन्। अनि यहाँ चाहिँ यस्तो यस्तो सिसाको आइटमहरू थियो, त्यो चाहिँ निकालेर यहाँ हाल्नुभएछ अलिकति। अनि यहाँ पनि हाल्नुभएको छ। यो चाहिँ मेरो लुगाहरू हो। सो म चाहिँ अहिले बेलुकाको लागि डिनर रेडी गर्न लागिरहेको छु। अनि मैले चाहिँ आज सोचिरहेको छु मसरुमको के भन्छ यसलाई, सुकुटी बनाउने भनेर। खाना र दाल,
दा
खाना अनि दाल रेडी भइसकेको छ। बट यो खाना चाहिँ सिटी नै गएन कि घरि न घरि त्यस्तो प्रब्लमहरू आइरहेको हुन्छ।
अनि खाना।
मलाई चाहिँ यति इरिटेट लाग्छ कि मजाले पाक्यो भने चाहिँ खुसी लाग्छ, त्यसपछि हल्का के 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 कुरामा प्रब्लम आयो भने चाहिँ मलाई इरिटेट लाग्छ। Can you help me? Can you help me?
Yes.
Okay, अनि
शुक्रिया।
thank you, welcome.
शुक्रिया शुक्रिया।
हो, कति हो खाने?
So हामीले चाहिँ यसलाई अलिक निकै क्वान्टिटी छ। अनि यहाँ चाहिँ पानी एउटै लगाएको छैन, कस्तो राम्रो छ। मैले त हिजो ल्याउनु बित्तिकै कस्तो मन परेको यस्तोवाला मसरुम चाहिँ मलाई खुब मनपर्छ। फेरि त्यो ठुलो ठुलो भन्दा नि यो पनि अलिक ठुलो भयो, त्यो भ्याट्याक्क भ्याट्याक्क हुनुभन्दा चाहिँ यस्तोवाला यो यस्तोवाला भन्दा यस्तोवाला चाहिँ मलाई खुब मनपर्छ कि सुलुक सुलुक परेको। यो मसरुम चाहिँ फाइनली रेडी भएको छ। यसलाई चाहिँ यसरी,
यो पनि पुरै हालेन रहेछ त।
अनि त्यो अहिले खाइसकिँदैन नि, पिरो पिरो छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ मैले गर्दा गर्दै सकिनँ कि त्यो सन्चो नभएर अलिक त्यो क्षमता नै पुगेन कि त्योसम्म सबै गर्नको लागि। सो मैले चाहिँ काँचै छोडिदिएँ। अनि यो चाहिँ विदाउट पिरो अनि यो चाहिँ विथ पिरो अचार लाएर यसलाई चाहिँ मैले यसो गरिदिएँ। अब खानुहुन्छ होला मलाई चाहिँ। सो हाम्रो सामान चाहिँ भद्रगोल छ। अनि यहाँनिर चाहिँ हामीले हिजो सबै निकालेको थियौँ सामान, यहाँबाट यता सिफ्ट गर्दै हुनुहुन्छ किनकि पानी पर्न सुरु गरेको आज। यत्रो दिनसम्म चाहिँ पानी नपरेको, आजै चाहिँ पानी पर्न सुरु गर्यो। अनि त्यही भएर सबै सामानहरू फेरि यतातिर सिफ्ट गर्दै हुन्छ, यसले छेकेको हुन्छ नि त, हो त्यही राख्यो। सो उयो त्यो साइकलहरू त्यही होस्, अब त्यो चेयरहरू त भिज्ने चिज आइसक्यो, छोडिदिनु। अनि गुड मर्निङ एभ्रिवान। हिजो चाहिँ हामी एकदमै थकाइ नै लागिरहेको थियो, त्यसपछि यो सबै सामानहरू यता बाहिर निकाल्यो, यो चाहिँ म्युजिक रुमको सामानहरू। अनि त्यसपछि फेरि
पर लगेर भित्र राख्नु हो फेरि।
भित्र राख्ने हो, तर अहिले यहाँ बाहिर निकाल्नु खोजेको थियो, पानी आयो, गाडी पनि आउँदैछ अरे हाम्रो सामानको बोक्नको लागि, तल आइसकेको। अनि फेरि यस्तो प्रब्लम भइरहेको छ क्या, बिरामीलाई चाहिँ फेरि ज्वरो आएर घाँटी दुखेर भइरहेछ, मलाई पनि सन्चो थिएन, पेट दुखेर एकदमै गाह्रो भइरहेको थियो हिजो चाहिँ। अनि त्यही भएर गाडी आइसकेको।
हजुर हो यहाँ माथि ठिक छ।
ए सो अब चाहिँ हामी यहाँबाट पानी चाहिँ सरर पर्दैछ, सिफ्ट हुन्छ धेरै दिन। यो त अब हिउँद लागेपछि पानी नै परेको थिएन, आजै हो फर्स्ट टाइम पानी परेको। बट पानी त पऱ्यो, यतिखेर पो परिदियो कि जुन हाम्रो सामान लाने बेलामा
पानी परेको त।
पानी पऱ्यो, भिज्छ होला है।
बाटो नि खुल्ला रहेछ।
सामानहरू सबै कस्तो धेरै भद्रगोल। ए नमस्ते।
सबजनालाई।
यो मुतेको
चिसो चिसो।
अलिक भाइ दाले बोल्नु, सबै चिसोहरू यहीँ हालेको, त्यो त तातै होला।
छैन त्यो त यहाँ पुरो यहीँ थियो नि त मुतेको। ल त्यो माइला यहाँ सबै झिकिसक्यो।
सकियो नि।
अनि यो पनि हो, त्योभित्र हालिदिउँ।
हजुर छन्, यता पनि त्यस्तै हो। यिनीहरू चाहिँ पठाइहाल्नु छैन पहिला, यत्रो रहेछ यतापट्टि कपडाहरू अहिले
एकैचोटि गमरङ्गो भित्र छिरो होइन।
यो उहरू सबै सामानहरू यस्तो छ।
यो सानो दराजको उयो
सामानहरू यस्तो गरेको देखेर एकदम नर्भस भइरहेछ, फेरि अब के गरेको होला भनेर।
यहाँ छ, यहाँ छ।
अघिदेखि
चाबी
एकदम नर्भस भइरहेछ। हाम्रो चाहिँ सामानहरू यसरी
यसरी लाग्दैन
के हो
यो निहरू चाहिँ कसरी लाने
यिनीहरू नि यसरी केही यत्तिकै अब सबै प्लास्टिकमा अट्ने त्यो प्लास्टिकमा हालिदिनु। अनि
डोरी सुत्री डोरी यसलाई जान्ने
केलाई सुत्रीले अट्छ थामिन्छ र उहाँ छ नि डोरीहरू त्यो हो त्योभित्र।
मेरो फोन खै त
तपाईँको फोन मैले उमा राखेको छु, तपाईँको सामान ए तपाईँको ब्यागमा त्यहाँभित्र हौ। हो यो सानो घरमा के, यो सानो बेडको घरमा अट्छ नि भिनाजु।
छ र यहाँ
दिनु पो होला यो त।
अँ त्यहाँभित्र यति अनौठो मानिरहेको छ घरको सामानहरू सबै निस्केर गएकोले। मिउ त अघि रुँदै थियो पनि, सामान निकालेर मान्छेले बोकेर हिँडेको, अनि ऊ चाहिँ रुँदो रहेछ। ला लानुभयो अङ्कलले, अङ्कलले लानुभयो। फेरि यता हेर, हाँची गरिदियो, हाँची गरिदियो। भित्र यस्तो भद्रगोल भएछ नि त, अनि योहरू हेरेर छक्क पर्छु। या सबै सामानहरू अब अलमोस्ट गन भइसक्यो। अनि यो बेड रुम चाहिँ बाँकी छ यहाँको सामानहरू। अनि यहाँ चाहिँ यस्तो भद्रगोल भइरहेको छ। यो चाहिँ मेन मेन सामानहरू फुट्ने भनेर गाडीमा लाने, आफ्नै पर्सनल गाडीमा लाने भनेर यहाँ चाहिँ राखेको छौँ। सिसाको सामान आइटमहरू चाहिँ प्रायः, तर कतिवटा त लगी पनि सक्नु भएछ। I hope राम्रोसँग पुर्याउनुहुन्छ होला, धेरै टाढा त छैन। बेबी अन्त म तिमीलाई बोकेर अनि तिमीले झङलङ झङलङ गर्ने अनि म सक्छु त। सो अहिले यहाँको पनि सामानहरू सबै निस्किँदैछ। अनि हाम्रो सोल्टी नै आउनु भएको छ हामीलाई हेल्प गर्नलाई बिहान बिहानै अघि नै। उनीहरूलाई चाहिँ सामानहरू अब सबै गएको भएर एकदम अनौठो फिल गरिरहेको छ। अब यतापट्टि सामान दिदीहरूको पनि बाँकी छ।
बाइकको अर्को को छ यहाँ उचालेर यो लानुपर्छ अर्को कोही छ तल? ल
खोइ सक्छस्, यति गरौँ छ।
बिस्तारै
ल ल ल ल ल बिस्तारै बिस्तारै।
कोही बेला आइरहने है।
यहाँ यस्तै छ। यो चाहिँ हामीले एक्सचेन्ज गर्न लागेको छौँ यो सोफालाई चाहिँ। सो त्यसैले चाहिँ यो यहीँ छ। आइया आइया अट्दैन होला यहाँबाट,
छिर्नु पर्ने।
उतैबाट किचनबाट जानुभयो हुन्थ्यो। ए छिर्नु रहेछ। जा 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 जताबाट सजिलो लाग्छ त्यतैबाट जानु। लडु हुन्छ है। आमा कान्छी हाँसे किनी मिनी कान्छी, मिनी कान्छी हाँसेको छ। अनि यति धेरै धुलै धुलो भएछ है, घर पुरै फोहोर भएको छ।
खोइ ठुलो तन्नु हो यो।
अनि सबै सामानहरू चाहिँ अब अलमोस्ट सकिन लागेछ। अनि अब फेरि उतापट्टि अब मिलाउनलाई कति टाइम लाग्छ। फेरि पानी परिरहेको भएर आज चिसो चिसो पनि छ वेदर। के चाहिँ
डोरी
डोरी पनि उठाउनु पर्ने।
छैन
यो चाहिँ मलाई खुब मन लाग्छ यसरी पड्काउनु।
यो झाडु लाउनुपर्छ हामीले नै हो।
होइन।
कसले धेरै पड्काउने?
ओ भेटे
ए मैले कति धेरै पड्काएँ?
म सबभन्दा धेरै
धेरै,
त्यहाँ के उ त किचनको त्यही केही छोटे मोटे सामान बिसाले
पड्क्यो पड्क्यो
त्यो बच्चाहरू खेलाउन जति सबै यहाँ हाल्दा हुन्छ।
पड्क्यो।
सबैभन्दा धेरै मैले पड्काएँ।
मैले
सो अब हामी चाहिँ सबैजना, मतलब सबैजना होइन, हामी चाहिँ दुई चारजना चाहिँ जान लागेको छौँ यहाँबाट, यो घरलाई बाई बाई भनेर। अब हामी अर्को घरतिर सिफ्ट हुन्छौँ। ऊ पनि भर्खर सुतेर उठ्यो अनि अहिलेसम्म चाहिँ निदिराखेको थियो।
पर्दैन
फाइनली न्यु होममा आइपुग्यो। ल लु निस्किने त। आइया आइल्यो काली न यहीँ बस्ने, घर नजाने। यो चाहिँ न्यु होम हाम्रो। नजाने रे, ऊ त यहीँ बस्ने रे,
एउटा छ ल,
नजाने भन्छ।
नजाने भन्छ उहाँ। काली